श्रीहरि श्रीहरि जय मनोकामना। आज म हजुरहरूका सामनेमा कुन राशि उनीहरूको कस्तो स्वभाव हुन्छ त भनेर मैले जानकारी गराउने छु। तपाईहरुको राशि अनुसार कुन राशि उनीहरूको कस्तो स्वभाव हुन्छ, कुन राशि अत्यन्त भाग्यमानी हुन्छ, अनि कुन राशि उनीहरू व्यक्तिकोले के काम गर्दा राम्रो हुन्छ, कुन राशि उनीहरू भाग्यमानी हुन्छ, कुन राशिको चाहिँ धनी राशि कुन हो, कुन राशि भएको मान्छे भाग्यमानी हुन्छ, कुन राशि भएको मान्छेले चाहिँ धेरै धन सम्पत्ति कमाउँछ आदि आदि विषयमा मैले जानकारी गराउने छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियो सेयर गर्नुहोला। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सर्वप्रथम त राशिले मान्छेमा धेरै जीवनमा उतार चढाव ल्याउँछ। आफ्नो राशि अनुसार तपाईको उतार चढावहरू धेरै आउँछन्। पहिलो राशि मेष राशिकैबाट म सुरु गरिहाल्छु। मेष राशि उनीहरूको स्वभाव कस्तो हुन्छ त? मेष राशि उनीहरू अलि रिसा प्रवृत्तिका हुन्छन्, महत्वाकांक्षी योजनाहरू गर्नेवाला। यस्तै गरी मेष राशिलाई मङ्गलको विशेष प्रभाव परेको हुन्छ। उनीहरू निकै छिट्टै रिसाउने खालका हुन्छन्। यस्तै गरी एकोहोरा पनि हुन्छन्। सोचेपछि सोच्यो सोच्यो गर्छु भनेपछि गर्यो गर्यो यस्तो खाले हुन्छन्। उनीहरू जति रिसाएर जति कठोर भए पनि त्यत्तिकै छिटो शान्त पनि हुन्छन् के मेष राशि उनीहरू अनुशासित हुन्छन्। निकै ध्यान दिएर जुनसुकै काम पनि आरम्भ गरिसकेपछि ध्यान दिएर कामहरू सम्पन्न गराउने होला। अनि यस्तै गरी उनीहरूले लाभ प्राप्त गर्ने होला। सोचे जस्तो उनीहरूलाई प्राप्त भएन भने कार्यमा त्यत्तिकै फ्याट्टै छोडिदिने, बिचमा उनीहरूले सोचे जस्तो राम्रो भएन भने बिचमा छोडिदिने, हतार हतार कार्यहरू गर्ने यस्तो स्वभावका हुन्छन् यस्ता मान्छेहरू। यस्तै गरी उनीहरूले चाहिँ नेतृत्व गर्न चासो राख्छन्, ठुला ठुला कार्यहरूको नेतृत्व गर्ने, योजनाहरू बनाउने, यस्तै गरी निर्देशक आदि हुने अनि आदि इत्यादि काममा उनीहरू एकदम धेरै अगाडि रहन्छन्। ठेकेदार, ज्योतिष, तन्त्र मन्त्र, जादु विद्या, पौडीबाजी, चिकित्सक आदिमा रुचि राख्नेवाला हुन्छन् मेष राशि हुने। यस्तै वृष राशि उनीहरूको स्वभाव कस्तो हुन्छ त भनेर मैले जानकारी गराउँछु। सुन्दर वस्तुप्रति छिट्टै आकर्षित हुनेवाला वृष राशि उनीहरू। यस्तै गरी तपाईको शुक्रको विशेष प्रभाव परेको हुन्छ वृष राशि उनीहरूलाई। मेहनत हुन्छन्, मेहनत गर्न पछि नपर्नेवाला हुन्छन्, हरेक दुःख सहन गर्न सक्ने क्षमता भएका हुन्छन्, मनका सफा हुन्छन्, कहिले पनि मनमा कालो मैलो राखेर हिँड्दैनन् उनीहरू। यस्तै गरी वृष राशि उनीहरूको कस्तो हुन्छ त भन्दाखेरि उनीहरूले चाहिँ दुःख, कसैको दुःख देख्न नसक्ने, अनि यस्तै मनमा सफा भावना भएका, अनि उनीहरूले चाहिँ अरूको मन जित्न सक्ने सामर्थ्य राख्नेवाला। यस्तै गरी वृष राशि उनीहरूको चाहिँ आँटेका कामहरू क्रूर गतिमा एकदम तीव्र गतिमा गर्नेवाला हुन्छन् भने निकै मन लगाएर काम गर्छन्, अत्यधिक मेहनत गर्नेवाला, नरोकिकन काम गर्नेवाला। अनि यस्तै उनीहरूको लागि के हुन्छ त भन्नुहुन्छ भने यस्ता मानिसहरूलाई चाहिँ विशेष गरी पेट सम्बन्धी समस्याहरू हुन सक्छ। काममा यस्ता मानिसहरूले आफ्नो खाना खुराकीहरूमा अलिक ध्यान पुर्याउनुपर्छ। लामो समयसम्म भोको नबस्ने, साथीभाइका बिचमा चाहिँ एकदम तार्किक कुराहरू गर्ने यस्ता स्वभावका हुन्छन् उनीहरू वृष राशि उनीहरू। यस्तै वृष पछाडि मिथुन राशि उनीहरूको स्वभाव कस्तो रहेको हुन्छ भनेर मैले जानकारी गराउने छु। मिथुन राशि उनीहरू व्यक्तिहरू विशेष गरी बहुमुखी प्रतिभाका धनी हुन्छन्। मिथुन राशिलाई बुधको विशेष प्रभाव परेको हुन्छ। उनीहरू प्रतिभाको खानी हुन्छन्। उनीहरू आफ्नो व्यक्तित्व हैन एकदम प्रतिभाले देखाउनेवाला, आकर्षित पार्न सक्नु, समाजलाई आकर्षित पारेर समाजलाई आफूतिर तानौँ भन्ने यस्तो खाले खुबी भएका हुन्छन्। विषयमा ज्ञान लिनु पर्दा निकै गहिरो ज्ञान लिनेवाला हुन्छन्। यिनीहरूले जुन ज्ञान लिन्छन् उनीहरू गहिरो ज्ञान लिने र हतपत सजिलै बुझ्न नसकिने खाले उनीहरूको चाहिँ कुराहरू हुन्छ। उनीहरू ठट्टा गर्ने बानी भएका हुन्छन्। यस्तै गरी उनीहरूलाई शारीरिक रूपमा भन्दा पनि दिमागबाट एकदम धेरै गाढा मेहनत गर्नेवाला विषय हुन्छन्। उनीहरूले शरीरमा चाहिँ खासै चासो त्यति धेरै नदिने, दिमागलाई एकदम धेरै तताउनेवाला, अनि यस्तै गरी उनीहरूलाई वातावरण अनुसार आफूलाई ढाल्नेवाला विशेष स्वभावका हुन्छन् मिथुन राशि। उनीहरू कठोर प्रवृत्तिका हुन्छन्। अलि दण्ड दिनु पर्यो भने कठोर दण्ड दिन सक्ने क्षमता भएका हुन्छन्। माया ममता भित्र भए तापनि बाहिर देखाउन नजान्ने यस्तो हुन्छन् मिथुन राशिका। कर्कट राशि हुने व्यक्तिको स्वभाव कस्तो हुन्छ त भन्नुहुन्छ भने कर्कट राशि भएका व्यक्तिहरूको स्वभाव चाहिँ विशेष गरी कुनै कार्यलाई अडान लिएपछि नसकिकन छाड्दै नछाड्ने। कर्कट राशिहरूले सोचेपछि सोच्यो सोच्यो, बोलेपछि बोल्यो बोल्यो, मैले बोलेकै कुरा हुनुपर्छ, मैले सोचेकै काम हुनुपर्छ भन्ने यस्तो स्वभावका हुन्छन्। यस्तै गरी विशेष गरी उनीहरूको नजिकका आफन्तहरूसँग एकदम धेरै घुलमिल हुनेवाला हुन्छन्। परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने धैर्य हुन्छन्। यस्तै भने गाह्रोभन्दा गाह्रो समय कामसँग पनि नडराउने, यिनीहरू अत्यधिक भावनामय भएका हुन्छन्। यसैले उनीहरूको निर्णय कतिपटक गलत पनि हुनसक्छ हैन, भावनामा बगेर निर्णयहरू तलमाथि पनि हुनसक्छ। मानिसले आफ्नो स्वभावमा नकारात्मक पक्षलाई त्याग्ने प्रयास गर्नुपर्छ, तर उनीहरूको केही नकारात्मक पक्षहरूलाई त्याग्नुभन्दा पनि मेरै कुराहरू ठिक छ भन्ने विषयको यस्तो हुनसक्छ कर्कट राशि उनीहरूको। सिंह राशिको कस्तो हुन्छ त भन्नुहुन्छ भने अत्यन्त तेजस्वी, आत्मविश्वासी हुन्छन्, अनुशासित हुने गर्दछन्। यस्तै सिंह राशिलाई सूर्यको प्रभाव धेरै परेको हुँदा कसैसँग पनि नडराउने है, कसैसँग बोल्दा कम गर्दा र केही काम गर्दा पनि।
झुक्न नजान्ने यस्तो स्वभावका हुन्छन्। यिनीहरू आफूले निर्णय गरेको विधि हैन अनुशासनलाई राम्ररी पालना गर्नेवाला, अन्यलाई पनि पालन गर्न लगाउनेवाला, मान सम्मान दिनेवाला, अरूलाई मान सम्मान दिने र अरूबाट पनि मान सम्मान प्राप्त गर्नेवाला यस्ता हुन्छन्। हठी, तर अलिकति हठी भने हुने गर्दछन् सिंह राशि उनीहरू। सिंह राशि पछाडि कन्या राशि, कन्या राशि भएका व्यक्तिहरूको कस्तो हुन्छ त भन्नुहुन्छ भने अत्यन्त धेरै बुद्धिमान, रचनात्मक काममा लाग्नेवाला, सफा मन भएका है, मनमा चाहिँ कुनै पनि रिस डाह नराख्ने, बाहिर अगाडि आएको व्यक्तिलाई जे भने पनि भनिसकेपछि तर पछाडिसम्म मनमा चाहिँ राख्दै नराख्ने यस्ता खाले व्यक्ति हुन्छन् कन्या राशि भएका है। कन्या राशि भएका व्यक्तिहरूले चाहिँ अलिकति ज्योतिषशास्त्र, शोधकर्ता, अनुसन्धानकर्ता, विशेष आदि आदि क्षेत्रमा उनीहरूले चाहिँ राम्रो हुन्छ। कन्या पछाडि तुला राशि, तुला राशि भएका व्यक्तिहरू नवीन नयाँ नयाँ चिन्तनहरू परीक्षण गर्ने, भोगविलासमा मन लगाउने, नयाँ नयाँ चिजहरूको ठाउँमा घुम्न जाने, नयाँ नयाँ ठाउँको भ्रमण गर्न रुचाउने यस्ता स्वभावका हुन्छन् तुला राशि भएका व्यक्तिहरू। यस्तै गरी भोगविलासी हुन्छन् उनीहरू, उनीहरूसँग सङ्गीतमा रुचाउने, गायन, नृत्य, अभिनय आदिमा रुचाउने खाले प्रवृत्तिका हुन्छन् भने वृश्चिक राशिहरूको कस्तो हुन्छ त भन्दा नेतृत्व गर्ने क्षमता भएको, आफू चाहिँ तल कहिल्यै नपरौँ, म चाहिँ माथि नै मात्रै भइरहँ भन्ने नेतृत्व क्षमतामा एकदम अडिग भएर लाग्ने, कुनै बेला उनीहरूको बोलीमा निकै रुखो हुन्छ भने कुनै बेला एकदम नरम स्वभावका हुन्छन्। अनि यस्तै गरी सकेसम्म अरूको कुरामा, अरूको काममा है राम्रोसँग गर्न पाए हुन्थ्यो, अरूलाई चाहिँ बिजाउन नपाए हुन्थ्यो भन्ने स्वभावका पनि हुन्छन् वृश्चिक राशि हुने भने। वृश्चिक पछाडि धनुराशि, धनुराशि भएका व्यक्तिहरू विशेष गरी सम्मानित र समाजका प्रतिष्ठित व्यक्ति हुने गर्दछन्। उनीहरू समाजमा चाहिँ नाम कमाउन चाहने, पैसाभन्दा पनि ठुलो नाम हो भनेर नाम कमाउन चाहने, उनीहरूको स्वभाव मौसमले छिट्टै असर पारिहाल्छ। उनीहरूलाई ज्ञान गुणका कुरा निकै मनपर्छ। यस्ता व्यक्तिहरू आफ्नो कुरामा गम्भीर हुन्छन्, धनी, सम्मानित र समाजमा प्रतिष्ठित हुने गर्दछन्। यिनीहरू अरूलाई राम्रो सल्लाह दिन सक्ने खुबी भएका हुन्छन्, उनीहरू सल्लाह दिन जान्ने भएका हुन्छन्। यस्तै गरी मकर राशि उनीहरूको हाँसिला, खर्चिला, समझदार हुने गर्दछन्। यिनीहरू एकदम खर्च गर्नेवाला, हातमा पैसा टिक्दैन मकर राशि उनीहरूको लागि भने विशेष गरी अलिकति अल्छी अल्छी स्वभावका पनि हुन्छन्, निकै नै अल्छी पनि बनिदिन्छन् कहिलेकाहीँ, कुनै कुरामा पनि नडराउने, उनीहरू बदला लिनु पर्यो भने एकदम अघि सरिहाल्ने हुन्छन् मकर राशि उनीहरूको। अनि फेरि छिट्टै शान्त पनि हुन्छन् र अरूको कुरो हतपत नसुन्ने, आफ्नो अडानमा लागिरहने, उनीहरूलाई चासो न्याय मनपर्छ, उनीहरू नराम्रो काम गर्दैनन्, एकदम सहनशील स्वभावका पनि हुन्छन्, धेरै चिजमा रुचि हुने, सङ्गीत क्षेत्रमा रुचि हुने है, अलिकति एकान्त रुचाउनेवाला हुन्छन् भने कुम्भ राशि भएका ठुला ठुला कामहरू आरम्भ गर्नेवाला हुन्छन्, आफ्नो काममा अर्काको आक्षेप मन पराउँदैनन्। कुम्भ राशि भएका व्यक्तिहरू धेरैजनाको कुरा सुन्ने तर निर्णय आफै लिने खाले क्षमता भएको हुन्छ कुम्भ राशि हुनेहरूको भने विशेष गरी प्रायःजसो एक्लो काम गर्न मन पराउँछन्, एक्लै काम गर्ने, सारा एक्लैले गरेर सारा समाजलाई परिवर्तन राख्ने क्षमता राख्ने हुन्छन् कुम्भ राशि हुनेहरू। विशेष गरी ठुला ठुला कामहरू आरम्भ गर्ने र बीचबीचमा गएर कोही कोही कामहरू अधुरो पनि हुन सक्छ। मीन राशि भएका व्यक्तिहरू कस्ता हुन्छन् त भन्नुहुन्छ भने मीन राशि भएका व्यक्तिहरूको बोलीमा मिठास हुन्छन्, उनीहरू सबैलाई सजिलै आकर्षित पार्न सक्छन्, उनीहरू धेरैजनासँग घुलमिल हुन सक्ने क्षमताका हुन्छन्, अलिकति जिद्दीपनाका हुन्छन्, कोमल हृदय भएका हुन्छन्। उनीहरूलाई कसैले एउटा कुरोहरू भनिदियो भने एकदम छिटो मनमा लिइहाल्ने यस्तो व्यक्ति हुन्छन्, सिद्धान्तमा अडिग हुन्छन् भने उनीहरू आफ्नो केही कुरामा अरूले अधिकार लिन खोजे जस्तो लाग्यो भने उनीहरूलाई रिस उठ्ने होइन, स्वतन्त्रता मन पराउनेहरू हुन्छन्, यात्रा गर्न मन पराउने, धेरै देश विदेशहरू घुमिरहने यस्ता स्वभावका हुन्छन् मीन राशि। हजुर आदरणीय श्रोता, मैले हजुरको 12वटा राशि कस्तो कस्तो स्वभावका हुन्छन् भनेर जानकारी गराएँ। हजुरहरू अन्य भिडियो आवश्यक चाहनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्नुहोला। श्रीहरि जय मनोकामना, ओम शान्ति।